मुलुकका नागरिकले हिजो तिनीहरूलाई पर्दाखेरि आफ्नो घरको काम थिएन नागरिकको, सबै नागरिक बेरोजगार थिए। जब तिनीहरूलाई गाह्रो पर्दाखेरि नागरिक घरमा बसेनन्, सडक सडकमा आएर काम गरे। आज बिहान सोद्धाखेरि के भन्छन् भने हामी आफ्नो प्रोफेसनलमा छौँ। हिजो तिमीहरूलाई पर्दाखेरि तिम्रो प्रोफेसनल नागरिक थिएनन्, सबै नागरिक रोजगार थिए, बरु बेरोजगार तिमीहरू थियौ। नागरिक सडकमा आएर बचाएका हुन्। किन बोल्दैनन् भने अमेरिकाको डोनेसन छ बा, अमेरिका जानु छ, भर्जिनियामा कार्यक्रम गर्नु छ, न्युयोर्कको होटलभित्र स्पिच दिनु छ, अनि कसरी गर्ने? यी महानायकहरू, यी नायकहरू बिचरा फिल्ममा मात्र डाइलग बोल्दा रहेछन्, वास्तविक डाइलग नेपाली जनताले चाहेको छ बोल्नुहोस्। सेलिब्रेटी भनाउँदाहरू एसी रुमभित्र बसेर कराएर बसिरहेका छन्, मुलुक बन्दैन यसरी। मुलुक बन्नलाई सङ्घर्ष गर्न पर्छ। यो मुलुक बचाउने हो भने हेर्नुहोस्, ज्यानलाई हत्केलामा लिएर हिँड्न सक्नुपर्छ, बल्ल तपाईँको मुलुक बच्छ। यदि मुलुक बच्नका लागि मिठो भाषण गरेर मुलुक बन्ने भइदिया भए आज हामी पनि मिठै भाषण गर्थ्यौँ, चर्को किन बोल्थ्यौँ? देश बेच्न पाइँदैन, गद्दार शासक चाहिँदैन, गद्दार शासक चाहिँदैन। कहाँ छन् ती सेलिब्रेटीहरू आज? कुन दुलोमा लुकेर बसेका छन्? यदि तिमी सेलिब्रेटीले बुझेका छैनौ भने हामी बुझाउन तयार छौँ, कहाँ लुकेर बसेका छौ? आर्मीका दुई चारजना पूर्व जन चिफ साहबहरूको इन्टरभ्यू आएको थियो, त्यो राजेन्द्र छेत्रीको भ्रष्टाचारीको टुक्कामा छ आज पनि। उनलाई भनेका कुरा हामीले मान्छौँ। रुक्मान्द कटियाल प्रचण्डलाई स्यालुन हानेर गुलामी गर्ने मान्छेहरूले एमसिसी छैछ भने हामी पत्याउँछौँ, पत्याउँदैनौँ। आज त्यो लेभलका मान्छे छन्। आज विदेशमा बसेका 80 लाख युवालाई सोध एमसिसी छ कि छैन। जुन एमसिसी लागू भएको देशमा पनि तिनीहरू काम गरिरहेका छन्, तिनले एमसिसी गलत भन्छन्, किनकि तिनीहरू आफ्नो पौरखले खान्छन्। यी गद्दार बुद्धिजीवीहरू अर्कालाई चुसेर खान्छन्, अनि त्यही भएर यस्तो गर्छन्। तर यी आम संसारका यी माडेर मालिकहरूका 60% लगानी विदेशी छ। आज पनि म हिसाब गरेर बताउन चाहन्छु। अनि यिनले यो देशको हितमा काम लेख्छन्। यदि यो दफामा लेखेका कुरा ज्ञानेन्द्र शाहीले आज आएर झुट बोलेको छ भने नेपालको सम्मानित सर्वोच्च अदालतको ढोकामा म उभिन तयार छु, कोही मान्छे गएर मुद्दा हालिदिँदा हुन्छ। यी महानायकहरू, यी नायकहरू बिचरा फिल्ममा मात्र डाइलग बोल्दा रहेछन्, वास्तविक डाइलग नेपाली जनताले चाहेको छ बोल्नुहोस्। र यो मुलुक बचाउने हो भने एसी रुमभित्र बसेर पट्ट भट्टमास पट्के जसरी बोलेर मुलुक बच्दैन। लड्न सक्नुपर्छ, खस्न सक्नुपर्छ, मृत्युलाई जित्नुपर्छ, बच्चा त मुलुक बन्छ, होइन भने मुलुक बन्दैन। हामीलाई रहर छैन, कति सजिलो छ आजकल युट्युबको जमाना छ, मजाले एउटा घरभित्र बस्यो पटट युट्युबमा अन्तर्वार्ता डाको दै डाको दै गरेर मुलुक बच्छ, बस्दैन। मुलुक बस्नलाई सडक सङ्घर्ष गर्नै पर्छ, नागरिक सचेत गराउनै पर्छ, मृत्युलाई जित्नै पर्छ, आफ्नो हातमा आफ्नो जीवनलाई हत्यालामा लिनै पर्छ। आज कहाँ छन् ती सेलिब्रेटीहरू? कुन दुलोमा लुकेका छन्? आज मुलुकका नागरिकले हिजो तिनीहरूलाई पर्दाखेरि आफ्नो घरको काम थिएन नागरिकको, सबै नागरिक बेरोजगार थिए। जब तिनीहरूलाई गाह्रो पर्दाखेरि नागरिक घरमा बसेनन्, सडक सडकमा आएर काम गरे। आज बिहान सोद्धाखेरि के भन्छन् भने हामी आफ्नो प्रोफेसनलमा छौँ। हिजो तिमीहरूलाई पर्दाखेरि तिम्रो प्रोफेसनल नागरिक थिएनन्, सबै नागरिक रोजगार थिए, बरु बेरोजगार तिमीहरू थियौ। नागरिक सडकमा आएर बचाएका हुन्। आज बोल्दैनन्। किन बोल्दैनन् भने अमेरिकाको डोनेसन छ बा, अमेरिका जानु छ, भर्जिनियामा कार्यक्रम गर्नु छ, न्युयोर्कको होटलभित्र स्पिच दिनु छ, अनि कसरी गर्ने? यो मुलुक बचाउने हो भने हेर्नुहोस्, ज्यानलाई हत्केलामा लिएर हिँड्न सक्नुपर्छ, बल्ल तपाईँको मुलुक बच्छ। यदि मुलुक बच्नका लागि मिठो भाषण गरेर मुलुक बन्ने भइदिया भए आज हामी पनि मिठै भाषण गर्थ्यौँ, चर्को किन बोल्थ्यौँ? आज पनि प्रत्येक दिन प्रहरीले हामीमाथि निगरानी राख्छ, ठाउँ ठाउँमा कार्यक्रम रोकिएका छन्, सुर्खेतमा हस्ताक्षर लगेर घरभित्र राखेको छ, इटारीमा धम्की दिएको छ, चितवनमा कार्यक्रम रोकिएको छ। हाम्रा साथीहरू कुटाई खाँदै यो काम गरिरहेका छन्। तर भनाउँदा सेलिब्रेटी भनाउँदाहरू एसी रुमभित्र बसेर कराएर बसिरहेका छन्, मुलुक बन्दैन यसरी। मुलुक बन्नलाई सङ्घर्ष गर्न पर्छ, मुलुक बन्नलाई रगत बगाउनुपर्छ, मुलुक बन्नलाई कटिबद्ध हुनुपर्छ, बल्ल मुलुक बन्छ। आज ती प्रहरी साथीहरूलाई मेरो आग्रह छ, तपाईलाई धेरै धेरै आग्रह छ, आज एमसीसीका लागि उठेका आन्दोलनलाई तपाईका हाकिम साहबले भन्नुभए पनि तपाई त्यसलाई इग्नोर गर्नुहोस्, किनकि अफगानिस्तानको पुलिसको जस्तो भोलि हालत होला, अमेरिकन सेनाको बुट तल्काउने दिन आयो भने हामीलाई सम्झिन्छौ। त्यही भएर होसियार हुनुहोला। हामीले पालेका छौँ नेपाल आर्मीलाई, हामीले पालेका छौँ सशस्त्र प्रहरीलाई। खै कसैको घरको बाउको सम्पत्ति बेचेर तलब खाएको छैनन्। हामी जनताले पाई पाई गरेर रगत र पसिना एक एक गरेर मेरो देशको लागि काम गर्छन्, मेरो सुरक्षाको लागि काम गर्छन् भनेर खाएको तलब आज बिहान आर्मीका दुई चारजना पूर्व जन चिफ साहबहरूको इन्टरभ्यू आएको थियो। त्यो राजेन्द्र छेत्री त्यो भ्रष्टाचारीको खुट्टामा छ आज पनि। उनलाई भनेका कुरा हामीले मान्छौँ। आज पनि नेपाल आर्मीले उसलाई भ्रष्टाचारको केसमा जाँच्न खोज्दैछ, भागेर हिँडेको छ। त्यो राजेन्द्र छेत्रीले यो देश एमसिसी सही छ भन्ने अझ एकजना छन् रुकमान्द कट्याल, प्रचण्डलाई स्यालुन हानेर गुलामी गर्ने मान्छेहरूले एमसिसी सही छ भने हामी पत्याउँछौँ, पत्याउँदैनौँ। आज त्यो लेभलका मान्छे छन्। दरबार हत्याकाण्ड गर्दाखेरि नेपाल आर्मी कहाँ गएको थियो? ती जर्नलहरूले आज एमसिसी सही छ भन्छन्। हामी राजा वीरेन्द्रलाई मार्दाखेरि टुलु टुलु हेरेर बस्ने आर्मीका जर्नलले भनेको हामी सही मान्छौँ, मान्दैनौँ, हामी पटक्कै मान्दैनौँ, तिनीहरू बिक्री भइरहेका छौँ। हामी कसलाई मान्छौँ भने जो अहिले छन् नेपाल आर्मीभित्रका सच्चा राष्ट्र सपुतहरू छन्, जो रात दिन लड्छन्, तिनीहरूलाई आग्रह गर्न चाहन्छौँ यो मुलुक बचाउनुहोस्, होइन भने नेपालका जनतालाई ज्ञानेन्द्र शाहीले आह्वान गर्नेछ एक रुपैयाँ कर पनि आर्मीका लागि छुट्याउन पर्दैन। जनताका लागि पैसा लुट्ने, जनताका लागि काम गर्ने। आज यो देश र राज्य बचाउन सिर्फ दुईजनाले सक्छन्। अब एकजना तपाईँ हामी नागरिकले सक्छौँ, एउटा कि त नेपाल आर्मीले सक्छ, यहाँभन्दा अर्को विकल्पै छैन। किनकि सत्ता पक्ष पनि मिलेको छ, प्रतिपक्ष पनि मिलेको छ। संसदमा बडा रमाइलो हुन्छ। यो फेरि एउटा कहावत भयो, नेपालगञ्ज हो कि कहाँमा गिरिजा प्रसाद कोइरालाको हो कि कसको नाममा हस्पिटल बन्दै रहेछ। नेकपाको सरकारले आफ्नै पार्टीका कुन नेताको नाममा त्यो हस्पिटल नामाकरण गरिदिएछ। आज विदेशमा बसेका 80 लाख युवालाई सोध एमसिसी छ कि छैन, जुन एमसिसी लागू भएको देशमा पनि तिनीहरू काम गरिरहेका छन्, तिनले एमसिसी गलत भन्छन्, किनकि तिनीहरू आफ्नो पौरखले खान्छन्। यी गद्दार बुद्धिजीवीहरू अर्कालाई चुसेर खान्छन्, अनि त्यही भएर यस्तो गर्छन्। धेरैले भन्नुभयो बुद्धिजीवी, अब तपाईँलाई लाग्छ ठुल्ठुला मिडिया त बडा सपोर्टमा छन्। आज नेपालका ठुला मिडिया भन्ने हो भने मुल्लाका मिडियाको प्रत्येकको डाटा ल्याउनुहोस्, विदेशी लगानी कति छ हामी हिसाब किताब गर्छौँ। 60% भन्दा बढी यी ठुला मिडियाको लगानी विदेशको छ। एफडिआईको एउटा कन्सेप्टले भन्छ विदेशबाट आउने लगानी जम्मा तीनवटा सेक्टरमा लगानी गर्न पाइँदैन। एउटा आम संचारको क्षेत्रमा विदेशबाट आएको पैसा कहिल्यै पनि लगानी गर्न पाइँदैन नेपालको नियम अनुसार। एउटा डिफेन्समा आर्मीमा हात हतियार किन्नलाई विदेशी लगानी चाहिँदैन। यो ल्याउनुको कारण छ, आर्मीमा यदि विदेशी लगानी ल्याइदियो भने त्यो आर्मी विदेशीको हुन्छ भन्ने हुन्छ। यदि आम सञ्चारमा विदेशी लगानी आयो भने जनताका कुरा भन्दा पनि विदेशीका कुरा सुन्छन्, त्यो भएर लगानी गर्नु हुँदैन भनेर नेपालमा कानुन बनेको छ। तर यी आम सञ्चारका यी माडेर मालिकहरूका 60% लगानी विदेशी छ। आज पनि म हिसाब गरेर जान्छु। अनि यिनले यो देशको हितमा काम लेख्छन्। माइतीघर मण्डलामा लाखौँका मान्छेहरू ओर्लिरहँदाखेरि एमसिसीको विरुद्धमा यी राष्ट्रिय मिडिया भनाउँदाहरू कुकुर मर्यो भनेर समाचार लेख्दै थिए, त्यो हामीले देखेका छौँ। कहाँ जान्छन् ती सेलिब्रेटीहरू? खुब फोटो र सेल्फी खिच्छन्। कहाँ छन् ती सेलिब्रेटीहरू? आज कुन दुलोमा लुकेर बसेका छन्? यदि तिमी सेलिब्रेटीले बुझेका छैनौ भने हामी बुझाउन तयार छौँ, कहाँ लुकेर बसेका छौ? कहीँ यसो पाइहाल्यो भने ठेक्कापट्टा आउँछ, त्यसैमा भ्रष्टाचार गरेर मुलुक चलाउँछन्। अनि यसो पाल्नु पर्यो भने युएसआइडी र अरू एनजिओबाट फन्ड आएको छ, त्यसमा काम गर्छन्। अनि ज्ञानेन्द्र शाहीलाई कुन्न लगायो भने सबै काम छोडेर आउँछन्। जस्तै चितवनमा त्यो एउटा ट्याक्स उठाउने रहेछ पारिपट्टि नवलपरासी, त्यहाँका केटाहरू त्यो दिन काम छोडेर मलाई कुन्न आएका थिए, किनकि टेन्डर ठेक्का तिनका छोलेले तिनलाई दिएको छ, त्यसको नुन सोझो गर्न कार्यकर्ता पाल्छन्। त्यो कार्यकर्ता पाल्नलाई त अमेरिकाले पैसा दिनु पर्यो, त्यो पैसाका लागि यिनले देश बेच्दैछन्। के सहकार्य छ? यदि यो एमसिसी सही छ भने नेपालका प्रत्येक ठाउँमा देशका तपाईँको अर्थमन्त्रीसँग, नेपालका जुन सभामुखसँग, नेपालका बुद्धिजीवीसँग म बहस गर्न तयार छु। नेपालका प्रत्येक नागरिक तयार छन्।
र यो एमसीसी राष्ट्रको हित विपरीत छ। यदि पैसा नै चाहिन्छ भने 1% कर छलेको रकम मात्र उठायो भने यहाँ तपाईँको एमसीसी भन्दा बढी पैसा आउँछ। पैसा ठुलो कुरो होइन, पैसासँग स्वाभिमान बेचिँदैछ। आज तपाईँ र हामी बसेका छौँ, कति रमाइलो देश छ थाहा छ? आज पनि अमेरिकनले 2 दिन 3 दिन काम गरेन भने भोक भोकै मर्छ, तर हामी नेपाली एक महिना काम गरेनौँ भने पनि खाना लाउनलाई गाह्रो हुँदैन है। यति सुन्दर देशमा जन्मेका छौँ हामी। यही सुन्दर देशलाई मास्न खोज्छ र भोलि अबको 10 देखि 15 वर्षभित्र तपाईँ भन्नु होला, आज ज्ञानेन्द्र शाहीले कोटेश्वरमा आएर भाषण गरेको थियो, यहाँ जातीय दङ्गा हुन्छ, मान्छे मारिन्छन्, प्रत्येक मान्छे मारिन्छन्, अनि यो मुलुक धराशयी हुन्छ, अनि हाम्रो देश बेचिन्छ, राष्ट्र बेचिन्छ, नागरिक बलात्कारित हुन्छन्। यसका विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ, के गलत गऱ्यौँ? यो आन्दोलन भनिरहँदाखेरि तपाईँलाई लाग्ला बुद्धिजीवीहरूले त क्या सपोर्ट गरिरहेको छन्, त्यही सही हो। ती त्यस्ता बुद्धिजीवी हुन् जसका छोराछोरी अमेरिका पढाउँछन्, ती त्यस्ता बुद्धिजीवी हुन् जो अमेरिकाको एनजिओबाट नेपालमा कार्यक्रम चलाउँछन्, ती त्यस्ता बुद्धिजीवी हुन् यिनीहरूको नुनको यदि सोझो गरियो भने भोलि कि त राजदूत हुन पाइन्छ, कि त राष्ट्रिय योजना आयोगमा छिर्न पाइन्छ, त्यति मात्रै भएन भने अख्तियारमा छिर्न पाइन्छ, अझ भएन भनेपछि संवैधानिक निकायका कुनै पनि पदमा ओगट्न पाइन्छ भनेर लागेका गद्दार बुद्धिजीवीले आज यो देश गलत बाटोमा लिँदैछ। यदि यो एमसीसी सही छ भने त्यो विश्वविद्यालयमा पढेको क ख र अ सिकेको इङ्ग्लिस जाने मान्छे विद्वान हुँदैन। बिहान बेलुका काम गर्ने एउटा नेपालीलाई सोध एमसीसी सही छ कि गलत छैन, त्यो नेपालीले एमसीसी गलत छ भन्छ। छोटो बुद्धि भन्ने खरा जस्तै उफ्रिने विश्वप्रकाश कहाँ छन् आज? कुन दुलोमा लुक्या छन्? मञ्च पुग्दैन भने यहाँ माथि आउनु छ, उठेर कराउनु विश्वप्रकाशलाई, हामी तिमीलाई साथ दिन्छौँ। पलङ्का पलङ्ग उफ्रिया थियो, यो हुँदैन। ए बाबा, गिर्जाको नाम राख या भिर्जाको नाम राख, के फरक पर्छ? हस्पिटलले काम गर्ने काम गर्न देऊ। त्यतिखेर जब पार्टीको शर्त मिल्दैन यिनीहरूको। म त्यो देशमा जन्मेको छु जुन देशका युवाहरूलाई देशको मतलब छैन। आज 18-20 वर्षका केटाकेटीलाई सोध्छु म, बाबु देश डुब्न लाग्यो के गर्न, मलाई बाल मतलब भन्छ। त्यो देशमा जन्मेका छौँ जुन देशका युवाहरू राजनीतिमा नलेज राख्दछन्, जुन देशका युवाहरू राजनीतिमा चासो राख्दछन्, सानेपामा ग्याङ फाइट गरेर बस्छन्, त्यो देशमा जन्मेका छौँ म। कस्तो देशमा जन्मेका छौँ हामी? देश एमसीसीले खान लागिसक्यो, आस्था राउतले के बोल्यो भनेर मिडिया पछाडि दौडिन्छ। त्यो देशमा हुर्किया छौँ। अरे यार, एउटी गायिका गीत गाउँछन्, हिजो पनि गाउँछन्, आज पनि गाउँछन्, भोलि पनि गाउँछन्, के फरक पर्छ र? यो मुलुक बेच्न लाग्दाखेरि कसैको ध्यान त्यहाँ छैन। आज पनि चिया पसलमा कुरा गर्नुहोस्, किनकि शिक्षा नै हामीले त्यो प्रकारको दिएका छौँ। तपाईँ कति साथी पढ्नु भएको छ, डिग्री गर्नुभएको छ, ढुङ्गाले हान्यो भने 10 जना डिग्री होल्डरलाई लाग्छ। अहिले पनि 18 वर्षको उमेरमा एसएलसी गर, 20 वर्षमा इन्टर गर, 24 वर्षमा ब्याचलर गर, 27 वर्षमा डिग्री गरिन्छ। करिब करिब अहिलेको नेपालको एभरेज त्यही छ। डिग्री गरिसकेपछि घर बाउको 100 रुपियाँ पनि पैसा नलगे, तिमी सरकारी जागिर खान पाउँदैनौ, एजुम्सन है, किनकि अर्काले दिया जागिर हो। प्राइभेट जागिर पनि खान पाउँदैनौ, किनकि अर्काले दिया हो, तिमीले क्रिएट गरे होइन। तिमीले आजसम्म जति पढ्यौ त्यही पढाइ अनुसार काम गर्यो भने भोक भोकै मर्छौ। त्यो शिक्षा नीति छ नेपालमा। एभ्री पिपललाई हामी बेरोजगार बनाउँदैछौँ। हाम्रो शिक्षा नीति त्यो छ। हिजो एउटा कमेडी सो हेरेको थिएँ, बडा नेपालको तपाईँको शैक्षिक संस्थाका नामहरूमाथि उल्लु र खेल्ली उडाउँदै थिए। म त्यसको घोर विरोध गर्छु। अहिले पनि संस्कृतमा नाम राखेका नेपालका शैक्षिक संस्था मलाई मान्य छन्, म सर्वस्वागत गर्छु। आज पनि महेन्द्र शान्ति आदर्श राख्यो भने मलाई स्वीकार्य छ। आज पनि संस्कृति विश्वविद्यालय राख्यो भने मलाई स्वीकार्य छ। आज पनि रक्तकाली विश्वविद्यालय राख्यो भने मलाई स्वीकार्य छ, किनकि मेरो परम्पराले सिकाउँछ। बडा इङ्ग्लिस बोल्ने भएको छ, बडा इङ्ग्लिस छाट्ने भएको छ। यदि इङ्ग्लिस बोल्दैमा मान्छे विद्वान हुने भए त अमेरिकाको झाडु लाउने मान्छे विश्वको सबभन्दा ठुलो विद्वान हुन्थ्यो, खै त भए। यदि पिएचडी गरेको मान्छे मात्रै शासन सत्ता देशको हातले हैसियत थियो भने खै त डोनाल्ड ट्रम्पले पिएचडी गरे, खै त बाराक ओबामाले पिएचडी गरे। नेपालमा 101 पिएचडी होल्डर छन्। यो मुलुक कसैले बिगारेको छ भने दुःख नमान्नु होला साथी हो, पढे लेखेकै गद्दारले बिगारेको मुलुक हो। गाउँको किसान सिस्टममा बस्छ, गाउँमा खेतीपाती गर्ने मान्छे सिस्टममा बस्छ।
बाबुआमा गाउँमा खेतीपाती गर्छन्, मेरा बाउ अहिले पनि सुर्खेतमा खेतीपाती गर्नुहुन्छ। मेरा बाउले यो देशमा कहाँ मेरो सिस्टममा बस्नु गरेर बिगार्नुभयो, तर बिगार्यो कसले भने मेरै गाउँमा पढे लेखेको घरदारले बिगार्छ, सिस्टम चलाउँछ। र मुलुक पढेका तर सडेका मान्छे यहाँ ज्यादा भएर मुलुक बिग्रिया हो। पढ्न पर्छ तर राष्ट्रको हितलाई पढ्न पर्छ। अस्ति एउटा चाइनाको एकजना साथीलाई सोधेँ मैले, कति पढ्नु भएको छ, तलब कति छ? महिनाको 8 लाख तलब छ। कति वर्षको? 20 वर्षको। कति पढ्नु भएको छ? भर्खर इन्टर गर्दैछ। अरे यार यत्रो तलब कसरी आयो? जब त्यो 5 क्लास पढ्दै थियो त्यतिखेर त्यसको शिक्षा नीति कस्तो थियो भने त्यसलाई जुन सेक्टरमा नलेज थियो त्यही सेक्टरमा पढ्यो र आज ऊ क्यापाबल भयो। हाम्रो त्यो छैन। बिबिएस गर्नै पर्यो, एमबिबिएस गर्नै पर्यो, के सिक्छौ बाबा? विश्वमा शिक्षा जम्मा दुई प्रकारको हुन्छ मैले बुझेको। एउटा मेसिनरी एजुकेसन हुन्छ जुन मेसिनसँग खेलिन्छ, जो अहिले अमेरिका चाइना लगायतका मुलुकले त्यसलाई एडप्ट गरेका छन्। एउटा तपाईँको अर्को शिक्षा हुन्छ, त्यो शिक्षालाई तपाईँको हाम्रो साउथ एसिया स्पेसली महाभारतमा हुन्छ, त्यसलाई नैतिक शिक्षा अर्थात् आध्यात्मिक शिक्षा हुन्छ। आध्यात्मिक शिक्षाले बाउलाई बाउ भन्न सिकाउँछ, आमालाई आमा भन्न सिकाउँछ, बहिनीलाई बहिनी भन्न सिकाउँछ, छिमेकीलाई माया गर्छ, मान्छेको पशुलाई मान्छे बनाउँछ। त्यो आध्यात्मिक शिक्षा। एउटा मेसिनरी शिक्षा, यसरी स्कुल बनाउनु, यो माइक बनाउनु, गाडी बनाउनु। तर विडम्बना, मेरो मुलुकको शिक्षा नीति न त आध्यात्मिक शिक्षा हो, न त तपाईँको मेसिनरी शिक्षा हो, यो विश्वको घाँडो के हो? अनि आज त्यही भएर यहाँका युवाहरू राष्ट्रियताप्रति तपाईँको कमजोर छन्। आज पनि भारतमा यसरी एमसिसी आइदिएर यति मान्छे होइनन् सडकमा, बीजेपीको सरकारलाई उल्टाएर फालिदिन्थे, किनकि देशप्रेमले ओतप्रोत छन् भारतीयहरू। किन थाहा छ? अहिले पनि तिनका बाजेहरू जिउँदैछन् अङ्ग्रेजको बुट खाएका, झल झल याद आउँछ विदेशीले देश लिँदाखेरि कस्तो हुन्छ भनेर। तर मेरो देशमा आजसम्म कसैले शासन गरेको छैन। त्यही भएर नेपालका युवा साथीहरू उछिटिङ्गै भएको छन्। केही गरेर भने बाल मतलब छैन कोरिया गइजाने भन्छन्, बाल मतलब छैन जर्मन गइजाने भन्छन्। नेपालमा किन जन्मिन्छौ तिमीहरू? हे भगवान, जन्माइदेऊ कोरियामै, त्यहीँ जन्म, त्यहीँ हुर्क, त्यहीँ खाऊ, अनि जाऊ विदेश। होइन भने त्यसका लागि काम गर, मुलुक बनाऊ, यो एमसिसी रोकौँ, हामी देशको हितमा काम गरौँ। शिक्षा नीति चेन्ज गर्नु छ यहाँ, स्वास्थ्य नीति चेन्ज गर्नु छ यहाँ, कृषि क्रान्ति गर्नु छ यहाँ। पहिला त विदेशीलाई रोकौँ, त्यही भएर हामी लागि परेका छौँ। तपाईँले साथ दिने या नदिने तपाईँको अधिकारको कुरा हो। म सबैलाई आग्रह गर्न चाहन्छु, एमसिसीको विरुद्धमा भएका सबै साथीलाई हात उठाइदिनु होला। सबै साथी एमसिसी खारेज गर, आवाज उठेन, एमसिसी खारेज गर, बिचमा अलि उठाइदिनु, एमसिसी खारेज गर, एमसिसी खारेज गर, गद्दारहरू मुर्दाबाद, गद्दारहरू मुर्दाबाद, देश बेच्न पाइँदैन, गद्दार शासक चाहिँदैन, गद्दार शासक चाहिँदैन, एमसिसी खारेज गर, जय नेपाल, जय नेपाल, जय नेपाल। जहिले पनि चन्द्र र सूर्यको झन्डा छातीमा राखेर मर्न पाऊँ, हाम्रो सपना यही छ। हस्, धन्यवाद।